काठमाडौँ बस्थेँ मैतीदेवीमा, एउटा साथीसँग, मेरै विचार मिल्ने साथीसँग बस्थेँ। मिलिसकेपछि अनि प्रभु यीशुको बारेमा चाहिँ मैले राजविराज हुँदा पनि अलिअलि सुनेको थिएँ, किनभने कुनै यो पत्र व्यवहारिक विद्यालय भन्छ, कसै कसैले चाहिँ त्यो पोस्ट पर्चाहरू पठाएर चाहिँ होइन ऊ गर्ने सुनेको थिएँ, तर त्यत्रो मलाई चासो पनि थिएन र मसँग समय पनि थिएन। तर यहाँ आइसकेपछि अनि त्यो साथीसँग बसिसकेपछि, मेरो साथी अहिले ठुलो व्यापारी नै हुनुहुन्छ म विराटनगर, हामी एउटा कोठामा बस्थ्यौँ र एउटा होटलमा खान्थ्यौँ, थाहा छ, त्यो साथीले भाडा तिर्थ्यो। होटलमा चाहिँ त्यो एउटा मान्छे थियो, होटल चलाउँथ्यो, त्यसले चाहिँ के भन्थ्यो भने जहिले पैसा हुन्छ दिनुहोस्। त्यो हाम्रो व्यवहार हुन्छ नि, व्यवहार हुन्छ नि मान्छेले। अब किन मान्छेले के हुन्छ भने नि, परमेश्वरले त्यति बेला पनि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्थ्यो क्या है, त्यो मान्छे मार्फत बोल्नुभयो। अनि त्यसपछि अनि उसले के भन्यो भने कहाँबाट चाहिँ यो क्रिस्चियनहरू उसले चिनेको रहेछ त्यो साथीले, कसले साथीले, केरलाइट्सहरू।
हजुरसँगै बस्ने साथी। ए हजुर। ए।
नेपालमा क्रिस्चियन मिसनरीहरू चाहिँ केरलाबाट पनि धेरै मिसनरीहरू आएर नेपालमा काम गरे र तिनीहरूले आएर चाहिँ स्कुलहरू स्थापना गरे यहाँ।
हजुर।
है, तपाईँ चाहिँ नेपालका केही पाइनियर्सहरू मिसनरीहरू हेर्ने हो भने केरलाइट्सहरू पनि छन् इन्डियामा, दक्षिण भारत। अनि एउटा मानिससँग मेरो भेट भयो, उसले भेट गरायो।
केरलाको छ?
केरलाको।
ए हजुर।
एउटा बर्गिस भन्ने हुन्थ्यो। त्यो साथीले कहाँबाट पत्ता लगाउनु भयो, ल त्यहाँ चर्च हुन्छ अरे जाउँ शनिबार भन्नुभयो। अलिअलि प्रभु यीशुको बारेमा मैले सुनेको थिएँ पहिले सुनेको।
राजविराजमा हुँदा। ए हजुर।
तर मलाई मेरो त्यसमा चासो पनि थिएन, समय पनि थिएन।
हजुर।
अनि हामी शनिबार गयौँ, यो चाहिँ सानेपामा थियो। अझै पनि मलाई घर थाहा छ त्यो, अहिले पनि म सम्झिन्छु त्यो घर, भिजुअलाइज गर्छु। अनि गइसकेपछि चप्पल जुत्ता खोल्यो अनि हात खुट्टा धोएर भित्र गयो। अनि एउटा एक तले घर थियो, त्यो घर चाहिँ त्यही पास्टरले त्यही सरले लिएको हुनुपर्छ। अनि उहाँको दुईवटा कि एउटा बच्चा थियो श्रीमती, नेपालीहरू, नेपाली बोल्ने त राम्रो होइन, उहाँ पढाउनु पनि हुन्थ्यो। अनि कुनै ऊ के अरे मिसनरी भएर उहाँले काम गर्नुहुन्थ्यो, मलाई थाहा छ त्यो पछि थाहा भयो। अनि चर्च भइसकेपछि उहाँले चिया पकाउनुहुन्थ्यो, खाजाहरू खुवाउनुहुन्थ्यो, होइन, कुराकानी हुन्थ्यो बिस्तारै। अनि त्यो एक हप्ता, दुई हप्ता, तिन हप्ता हामी जाँदै गऱ्यौँ, शनिबारसम्म गयौँ। अनि किनभने त्यति बेला मेरो अवस्था र मेरो साथीको अवस्था भनेको चाहिँ हामी एक त युवा थियौँ र एउटा वैचारिक एउटा विचारमा लागेर त्यो विचार चाहिँ त्यति बेलाको समयले असफल भएर भएन भनेर फालेको विचारका पक्षधर भएको नाताले त्यति बेलाको समाजले, त्यति बेलाको राजनीतिक, त्यति बेलाको चाहिँ माहौलले हामीलाई काहीँ न काहीँ पछाडि धकेलेको थियो। र हाम्रो परिवारले पनि हामीलाई यो छोराहरूले, यो मेरो छोराले के गर्नुपर्ने गरेन भन्ने कुराहरू थियो। अब हामीलाई के भयो भने, मलाई के भयो भन्दा म गाउँमा गएर बस्ने स्थितिमा गाउँबाट आएँ, मैले केही गर्नु थियो, तर मेरो परिवारसँग पनि मलाई अब म यो गर्छु मलाई यो देऊ भन्ने कुरो पनि आएन, सहयोग गर, किन उनीहरू उहाँहरूकै एक्सपेक्टेसन म माथि थियो कि मैले केही हेर्नुपर्छ भनेर। त्यो भएको हुनाले त्यहाँ चाहिँ हामी डोरिएर गयौँ। त्यो चाहिँ यो परमेश्वरले लानुभएको थियो, तर किन भन्ने मलाई थाहा थिएन। त्यसपछि जाँदै जाँदै गर्दै गरिसकेपछि अरू मान्छेहरूलाई पनि हामीले चिन्यौँ।